हेलो फ्रेन्ड्स, नमस्ते, यहाँलाई धेरै धेरै स्वागत छ। आज हामी आइपुगेका छौँ सुर्खेत भ्याल्यु कटेजको यो प्राङ्गणमा। अघि म भित्र एकछिन गएको थियो, लाग्थ्यो त्यहाँनिर कुनै विवाह हुँदैछ, कुनै त्यस्तो भोज भतेर हुँदैछ अथवा विशेष केही कार्यक्रम हुँदैछ, के छ हामीलाई थाहा छैन, हेर्न जाँदैछौँ। आउनुहोस्, तपाईँलाई पनि लैजान्छु प्लिज। वाउ, हामी देख्न सक्छौँ यहाँनिर निर्मलजी पनि, निर्मल, वाउ हाई। एकछिन कुराकानी गरौँ उहाँसँग, के हुँदैछ यहाँनिर है त। लाग्छ यहाँनिर कुनै पार्टी हुँदैछ,
पार्टी होइन, हामी सुटिङ गर्दैछौँ।
सुटिङ गर्दै हुनुहुन्छ। निर्मलजीलाई पनि देख्यो। हेलो निर्मलजी, कता बिहानदेखि भेटघाट थिएन नि हाम्रो।
आज यसैको तयारी सुटिङ
सुटिङको तयारीमा तपाईँ भनेपछि श्रीनाथ फिल्म्सको यहाँ केही छ?
श्रीनाथ फिल्म्सको ब्यानरमा बन्दैछ सर यो गीत।
ए श्रीनाथ फिल्म्सले त धेरै लगभग 4-5 वटा भिडियो ल्याइसक्यो बजारमा।
श्रीनाथ फिल्म्स। यो चाहिँ तिजको गीतको चाहिँ यो पाँचौँ भिडियो।
वा, ल बधाई छ, व्यस्त हुनुहुन्छ। तपाईँ के गर्दै हुनुहुन्छ यो भिडियोमा?
अब म डाइरेक्सन।
म्युजिक भिडियो भन्नुभयो, कस्तो भिडियो बन्दैछ?
भिडियो अहिले हामीले जस्तो परम्परागत अनुसारका जति पनि भिडियोहरू बनेका छन्, गीतहरू छन्, विकृति पनि आइरहेको छ। अलिकति हाम्रो यसलाई अलिकति मोडर्न पारा, एउटा डिजे पारामा यो गीतलाई ल्याइएको छ। अनि त्यसमा चाहिँ पुरानो संस्कृतिहरू, मादलहरू हराएको कुरा ल्याएर डिजेमा आएर डिजेमा रमाइलो गर्छन् गाउँघरमा भनेर त्यो टाइपको गीतले दिएको छ। त्यहीलाई सिचुएसन मानेर त्यही क्रिएसनमा हामीले अहिले काम गर्दैछौँ।
फरक छ के? अलिकति फरक छ।
ओभरअलमा खास यसको म्युजिक चाहिँ अहिलेको मोडर्न टाइपको छ होइन। यसमा म्युजिक सिस्टमहरू, इन्स्ट्रुमेन्टहरू मोडर्न युज गरिरहेछ, तर गीतको शब्दले त्यो म्युजिक राख्नुको अर्थ कस्तो झल्काउँछ भने चाहिँ अब हराइसक्यो होइन, मादलहरू त्यतिखेरको त्यो संस्कृतिहरू हराइसक्यो, अहिले चाहिँ यस्तो परिवर्तन भयो भनेर त्यही कुरालाई चाहिँ भिडियो मार्फत देखाउने तयारी।
भिडियोले के कस्तो छ भनेपछि सहरदेखि लिएर गाउँसम्म मादल हरायो भन्ने कुरा छ होइन। यो हराउँदै गएको ऊ छ। अब यो हराउँदै गएको चिजलाई डिजेमा ल्याइएको छ, त्यो चिजलाई पनि समेट्न पनि खोजिरहेछौँ। हेरौँ कतिसम्म यसलाई सक्सेस गरेर गराउन सकिन्छ। र हाम्रो होल टिम मजाले अहिले सेटअपमा लागिरहेको छ। साथीभाइहरू हुनुहुन्छ, को स्पोर्ट बोय हुनुहुन्छ, को क्यामराम्यान हुनुहुन्छ, कोरियोग्राफरहरू सबैजना मिलेर सेटअपमा पनि लागेका छौँ।
कोही त आफ्नो ड्रेसअप तयारी हुँदैछ।
कोही अब डान्सरहरू सबै ड्रेसअपमा हुनुहुन्छ।
ल तपाईँहरूलाई है सफलता मिलोस् हाम्रो तर्फबाट।
एकदम धन्यवाद।
दर्शक, हामीले यहाँनिर देख्दैछौँ एउटा अनुहार भिडियोमा हामीले निरन्तर देखिरहेको अनुहार अहिले ब्यालेन्स समाइरहनु भएको छ। यिनीहरूलाई के गर्दै हुनुहुन्छ हामी बुझौँ न एकछिन है।
नमस्ते।
आशाजी, किन लाज मान्नु भयो नि? तपाईँको भिडियो हामीले धेरै हेरेका छौँ, अनि अहिले यो ब्यालुन के गर्दै हुनुहुन्छ?
डेकोरेसन गरेर।
डेकोरेसन गर्दै हुनुहुन्छ। यो म्युजिक भिडियोमा तपाईँ खास के भूमिका गर्दै हुनुहुन्छ?
मैले अहिले कोरियोग्राफ गरिरहेको छु।
कोरियोग्राफ गर्दै हुनुहुन्छ है। दर्शक, हामी यो भिडियोको निरन्तर फलोअप गर्नेछौँ, के हुनेछ, कसरी अगाडि बढ्नेछ, त्यसको लागि तपाईँ एकछिन हामीलाई हेर्दै गर्नुहोस् है त। दर्शक महानुभावहरू, हामीले यहाँनिर प्रकाश सूरीलाई पनि भेटेका छौँ। उहाँले पछिल्लो समय लगभग 6-7वटा गीतमा आफ्नो मोडलिङ गरिसक्नु भएको छ र यो हलमा आज हामीले उहाँलाई पनि भेटायौँ। एकछिन कुराकानी गरौँ। स्वागत छ यहाँलाई।
नमस्कार।
व्यस्त हुनुहुन्छ?
अहिले फिलहाललाई व्यस्तै छौँ भनौँ। अहिले बिजी, अहिले तिजको माहौलमा यताउता दौडधुप भइरहेछ त्यो।
प्रकाश, तपाईँले लगभग 5-7वटा भिडियो योभन्दा अगाडि गरिसक्नु भएको छ, फेरि अर्को भिडियो गर्दै हुनुहुन्छ।
हजुर।
योभन्दा अगाडिको भिडियो र यो भिडियोमा हामीले के फरक देख्न पाउँछौँ प्रकाशबाट?
अब तिजको चाहिँ यो मेरो फर्स्ट भिडियो हो होइन, दर्शकहरूले माया गरिदिनु होला आशा छ। यहाँभन्दा अगाडि मेरो पहिलो भिडियो मेरो आदरणीय दाजु धनराज चुनाराको कमाल धमाल, त्यो गीतले मलाई धेरै प्लस बनाएको छ। आदरणीय मेरो गुरु
सुरेन्द्र दत्त रेग्मी,
सुरेन्द्र दत्त रेग्मी गुरुलाई पनि म हजुर, अहिले एकदम बिजी नै बिजी कारणले गर्दा हतार हतारमा बोलिरहेको छु।
आफ्नो गुरुको नाम पनि बिर्सनु भयो, तपाईँ तनावमा हुनुहुन्छ।
गुरुले बाबु ल एउटा चान्स दिन्छु भनेर गुरुले चाहिँ मलाई बहुत सम्मान सायद बोलाउनु भएको यहाँ। खुद एकदम आभारी छु गुरुलाई, धेरै मिस गर्छु म पनि र सम्मान दिन चाहन्छु। जे होस् अहिले पछिल्लो चरणमा जे होस् आफूले सोचेको भन्दा पनि अधिक पाएको छु, खुसी लागेको छ।
ठिक छ, योभन्दा अगाडि भिडियो जति पनि गर्नुभयो एउटा आफ्नो सुर्खेतको परिचय त गराइरहनु भएको छ। अझ यस भिडियोले अझ धेरैभन्दा धेरै तपाईँलाई चर्चाको शिखरमा पुऱ्याओस्, धेरै धेरै राम्रो राम्रो अफर आओस्। तपाईँलाई शुभकामना है त। हजुर दर्शक, गाउँ गाउँमा डिजे बजिया छ, तपाईँको माझमा रमाइलोसँग हामीले यो दृश्यहरू तपाईँलाई रमाइलो रमाइलो दृश्य तपाईँलाई देखाइरहेका छौँ। यसै बिचमा हामीसँग यसै गीतमा भोकल दिनुभएका गायक हुनुहुन्छ प्रमोद शाह, उहाँसँग कुराकानी गर्दैछौँ। प्रमोदजी, यहाँलाई स्वागत छ।
नमस्कार मेरो सबै श्रोता दर्शक वृन्दहरूमा, जो अहिले यहाँ तिजको सुटिङ भइरहेछ हाम्रो, अहिले जो सुटिङ भइरहेछ हाम्रो सुटिङ जारी छ। अब यहाँभन्दा अगाडिको गीतहरू तपाईँले जति मन पराइदिनु भएको छ, तिजको गीत पनि हामी ल्याएर आइरहेछौँ, आउँदैछौँ होइन। अब यो गीतमा अब कस्तो हुन्छ, अब 8-10 दिनभित्र आउँदैछ होइन। तपाईँहरूले अब कस्तो छ कमेन्ट गरिदिनु होला र हेरिदिनु होला भन्न चाहन्छु।
किन हेर्ने, यो गीतभित्र के छ? तपाईँ एउटा गायक
यो अलिकति फरक खाले छ। त्यसो गीत सायद पहिलोचोटि होला डिजे बजाएको छ, डिजे प्याटर्नको पहिलोचोटि गीत हो यो, पहिलोचोटि आइरहेछ होइन। तर सायद नेपालमै पहिलोचोटि यो तिजको बनेको छ यो गीत होइन, डिजेवाला। अब कस्तो भनेपछि अब यो गीतको लय शब्द सौगात ओझा दाइले गर्नुभएको छ, मेरो आदरणीय दाइ हुनुहुन्छ र अहिलेको चाहिँ जेनेरेसनलाई सुहाउँदो खालको गीत चाहिँ हामीले बनाउन लागेको छौँ।
गाउँ गाउँमा डिजे बजिया छ, यो चाहिँ सुटिङ रिपोर्ट तपाईँको माझमा हामीले राख्यौँ। तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। अर्को सुटिङ रिपोर्टमा तपाईँसँग हाम्रो भेट हुने छ। तबसम्मका लागि यस्तै यस्तै रमाइला सुटिङ रिपोर्टहरू हेर्नका लागि हाम्रो श्रीनाथ अनलाइन टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको बसाइबाट म चिन्तामणि कँडेल ओझेलिन्छु, बिदा माग्छु। नमस्ते।